र आज एउटा महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर मिल्यो। त्यसका लागि म बडिगाड गाउँपालिका वडा नम्बर 2 का वडा समितिमा रहनुभएका जनप्रतिनिधि साथीहरू, वडा कार्यालयका कर्मचारी साथीहरू सबैलाई वडा अध्यक्षज्यू मार्फत, ढालप्रसाद शेरचनज्यू मार्फत सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो खासमा वडा नम्बर 2 को लागि अत्यन्तै महत्त्वपूर्ण एउटा खुसियाली पनि हो। राज्य निर्माण हुनको लागि धेरै पक्षहरू महत्त्वपूर्ण हुन्छन्। हामीले राज्यको संस्थागत विकास गर्ने सन्दर्भमा दुईवटा कुरामा अत्यन्तै ध्यान दिएको हुनुपर्छ। एउटा कुरा प्रशासनिक सेवा दिने कार्यालयको भौतिक संरचनाको कुरा र अर्को कुरा हामीले सेवा प्रवाह गर्नको लागि कानुनको पाटोहरू। कानुन र भौतिक पूर्वाधार निर्माण, यो दुईवटा कुरालाई हामीले व्यवस्थित गर्न सक्यौँ भने नागरिकको सेवा प्रवाह छिटो छरितो र नागरिक मैत्री भएर हामीले सेवा प्रवाह गर्न सक्छौँ। बसाइ व्यवस्थापनदेखि लिएर नागरिकहरूको उपस्थितिले पनि सेवा प्रवाहमा चाहिँ फरक अर्थ राख्न सक्छ। यस कारणले गर्दाखेरि हामीले यो वडा कार्यालयको प्रशासनिक भवनको उद्घाटन गर्न गइरहेका छौँ। यसले नागरिकको सेवा प्रवाहमा सहजता सिर्जना गर्नेछ र नागरिकहरूले नागरिक मैत्री शासन स्थापनाको प्रत्याभूति गर्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। सोही अपेक्षा बमोजिम यो कार्यालयको उद्घाटन गर्ने काम सम्पन्न भएको छ र आगामी दिनमा हामीले यसबाट सेवा प्रवाहको कामहरूलाई नागरिक मैत्री बनाएर सेवा प्रवाह गर्ने कुरामा हामी विश्वस्त छौँ। दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रममा सहभागी भइरहँदाखेरि हामीले वास्तवमा नागरिकलाई घर दैलोबाट सेवा प्रवाह गर्ने कुरा र नागरिकसँग सोझै सरकारको उपस्थिति जनाउने कुरा अहिलेको संविधानले, स्थानीय सरकार सञ्चालन ऐनले वडा कार्यालयको परिकल्पना गरेको छ। तर मलाई यहाँ बसिरहँदाखेरि एउटा बेग्लै अनुभूति के भयो भने, मैले इतिहास पढ्ने बेला वा केही समय अगाडिका केही घटनाक्रमहरू हेर्दै गर्दा काठमाडौँमा इन्द्र जात्रा, भोटे जात्रा, यस्तै विभिन्न जात्राहरू चाहिँ चलाउने गर्थे र जसले त्यति बेलाका राज्य सञ्चालकहरूलाई खबरदारी गर्ने गर्थे। आज यहाँ आमा समूहबाट गीत प्रस्तुत गर्नुभएको छ, दिदीहरूले बहिनीहरूले गीत प्रस्तुत गर्नुभएको छ र हामीलाई के लागेको छ भने त्यति बेलाका राजा महाराजा चाहिँ हजुरहरूको गीतबाट हामीलाई तपाईँले जिस्काइरहनु भएको छ वा एउटा भोटे जात्रा जस्तै, इन्द्र जात्रा जस्तै हामीले पनि हाम्रा समस्याहरू चाहिँ समाधान गर्नुपर्छ भन्ने हिसाबले हजुरहरूले हामीलाई आह्वान गरिरहनु भएको छ भन्ने अनुभूति हामी स्टेजतिर बस्नेहरूले अनुभूति गरेका छौँ। यद्यपि तपाईँहरूको चाहना यहाँ स्वागत गीतदेखि भर्खर अगाडिसम्म प्रस्तुत भएको गीतसम्मको चाहना भनेको समृद्ध समाजको चाहना नै हो र हामी सबैको यात्रा समृद्धिको यात्रामा हामी सबै सँगै एउटै डुङ्गामा पनि छौँ। यस कारणले यो विषयमा कुरा के हो भने हामी जति धेरै राज्यप्रति फर्किएर अपेक्षा गर्छौँ त्यति धेरै सामाजिक काममा आफूलाई पनि सहभागिता जनाउने, सहभागी गराउने कार्यमा पनि हामीले उत्तिकै ध्यान दिन जरुरी छ। मैले यो असन्तुष्टि प्रकट गर्न खोजेको होइन। मैले के मात्र भन्न खोजेको हो भने राज्यबाट जति धेरै नागरिकले हामीले अपेक्षा गर्छौँ त्यति धेरै हामीले राज्यको लागि पनि दिनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। पञ्चायतकालमा होस् वा बहुदल कालमा हामीले झारा मार्फत धेरै कामहरू गर्थ्यौँ। यद्यपि त्यति बेला राज्यको चरित्रले पञ्चीहरूको घर बनाउनको लागि नागरिकहरूलाई प्रयोग गर्थे, तर बहुदलसँगै र पछिल्लो गणतान्त्रिक व्यवस्थासँगै हामीले जनप्रतिनिधिहरूको घर निर्माणको लागि नागरिकहरूलाई सहभागिता जनाउन्न, तर विकास निर्माणको काममा नागरिकहरूको सहभागिता अत्यन्तै जरुरी छ। जबसम्म हामी आफै सहभागी भएर विकास निर्माणलाई दिगोपन दिन सक्दैनौँ तबसम्म राज्यको सानो लगानीले विकास निर्माणको सपना पुरा हुन सक्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले बडिगाड गाउँपालिकाको वडा नम्बर 2 मा जति पनि हाम्रा भौतिक संरचनाहरू हामीले निर्माण गर्न सकिरहेका छौँ, जति पनि विकासका कामहरू गर्न सकिरहेका छौँ, यसलाई स्थायित्व दिने र यसलाई दिगोपन गराउने काममा हामी सबैको दायित्व र जिम्मेवारी छ। यो काम सम्पन्न गर्नको लागि हामी सबैको जति सहभागिता भयो यसलाई स्थायित्व दिनको लागि पनि त्यत्तिकै हाम्रो सक्रियता बढाउन पर्ने आवश्यकता हामीले ठानेका छौँ।
यस कारणले गर्दा नागरिकहरूकै सहभागिताबाट विकासको स्थायित्व वा दिगोपन हुन सक्छ भन्ने कुरा हामीले बुझ्न जरुर छ। मैले यहाँहरूसँग यति निवेदन गरेँ र यहाँहरूले भने जस्तै हामी गाउँमै बस्ने वातावरण सिर्जना गर्नको लागि वास्तवमा हामी आफैले बसम बसम हुने गरी आफ्नो घर र आफ्नो बारीलाई बनाउन जरुरी छ। त्यहाँ राज्यको सहभागिता हुँदैन। तपाईँको बारीमा खेती लगाउने कुरा, तपाईँको बारीमा उत्पादन गर्ने कुरा र पैसा आम्दानी गर्ने गरी सिप सिक्ने कुरा एउटा व्यक्तिमा भर पर्छ, राज्यमा भर पर्दैन। आज बडिगाड गाउँपालिकाको स्थापनादेखि अहिलेसम्म आइपुग्दा हामी करिब यो 9 वर्षको यात्रामा छौँ। 9 वर्षको पिरियडमा प्रत्येक घरलाई हामी कुनै न कुनै सिप सिकाएका छौँ भन्ने कुरा मलाई लाग्छ। हामीले राज्यबाट एकचोटि कल्पना गर्नुहोस्, एक दिन, 2 दिन, 5 दिन वा एक महिनासम्मको सिप ल्याइसकेपछि त्यसको निरन्तरता कतिजना व्यक्तिले दिइरहेका छन्। राज्यबाट हामी सानोतिनो अनुदान ल्याएकै हौला। हामीले फलफुलको बिरुवा, मलाई सम्झना छ, हामी 5 वर्ष करिब करिब एक घर 10 फलफुलको बिरुवा भनेर हामीले वितरण गरे। यो पछिल्लो 4 वर्षको कुरा गर्ने हो भने तरकारीको बिउ मात्र वितरण गरेर सरकारले आफ्ना कामहरू अगाडि बढाएको छ। के कति जनताको घरमा, के कति हामी नागरिकको घरमा कतिवटा बिरुवा जोगाउन सक्यौँ? केही साथीहरूले मलाई भन्नुहुन्छ कि तपाईँले पालिकाबाट पाएको एउटा पनि मैले बिरुवा ल्याएको छैन, तर उहाँहरूको नामको भरपाईमा पनि पालिकामा बिरुवा गएको देखिन्छ। तर कतिवटा बिरुवा चाहिँ अहिले हामीले हुर्काइरहेका छौँ। राज्यले बिरुवा हुर्काइदिन्न, बिरुवा लगा मात्र भन्छ। सरकार जुनसुकै होस्, हामीलाई यो व्यवस्थाको विरोध गर्न मन लाग्ला, तर जनताले जबसम्म गर्नुहुन्न तबसम्म जुनसुकै व्यवस्था आए पनि परिवर्तन सम्भव छैन। हामीले आफ्नो जीवनस्तर आफैबाट परिवर्तन गर्ने हो, विकास गर्ने हो। यसकारणले यो बाटोमा हामी कति लागिरहेका छौँ भन्ने कुरा प्रति सचेत हुन जरुरी छ। हामीले बाटोघाटो बनाएका छौँ। म घमण्डका साथ कुरा गर्न सक्छु कि हामी 24 के 12 महिना चल्ने बाटो निर्माण भएको छ, तर आफ्नो टोल छेउछाउको भल तर्काउने जिम्मा हाम्रो होइन र। घरको भलानी पहिला तपाईँको हाम्रो बाजेको पालामा, बाउको पालामा खोल्सामा जान्थ्यो, अहिले हामी मोटर बाटोमा लगाइरहेका छौँ। फेरि आफ्नै घरको आडमा गाडी चढेन भनेर कसलाई जिस्काएको? यसकारण हामी नागरिकहरू पनि आफै सचेत हुन जरुर छ। मैले कहाँबाट भल तर्काएँ भने मेरो बाटो सधैँभरि चल्छ भन्ने कुरा हामीले जबसम्म जिम्मा लिन सक्दैनौँ तबसम्म यहाँ पिच बाटो भए पनि कुनै काम छ भन्ने मलाई लाग्दैन। मध्य पहाडीको लागि म 2 वर्षसम्म म आफैले मध्य पहाडीको कार्यालयसँग झगडा गरेर कम्तीमा पनि लेन्थ वर्कर राखिदिउँ भनिरहँदाखेरि आज करिब करिब 5 जना लेन्थ वर्कर साथीहरूले काम गरिरहनु भएको छ। अलिकति झार, अलिकति तपाईँको खाल्टाखुल्टी पुर्ने कामहरू भएको छ। तर भन्नुहुन्छ कि लेन्थ वर्कर मेरो घरको अगाडि आएर मेरो घरको नाली पनि सोडिदिनुपर्छ भनेर नागरिकहरूको अपेक्षा छ। त्यसकारण अपेक्षा हामीले राख्ने कुरा ठुलो कुरा होइन, तर मेरो पनि त्यसमा लगानी हुनपर्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। त्यसो गर्न सक्यौँ भने मात्र समृद्धिको जुन सपना छ, त्यो यात्रा छ, हामी सबै सँगै सँगै यात्रामा हामी सफल हुन सक्छौँ। यो बाटोमा नागरिकहरूको तर्फबाट पनि हामीले पनि अपेक्षा गरेका छौँ। यसमा खालि नागरिकले राज्यप्रति अपेक्षा गरेको होइन, राज्यले पनि नागरिकप्रति अपेक्षा गरेको छ भन्ने कुरा यहाँहरूसँग मैले निवेदन गर्न चाहन्छु। अघि दाइले पनि विषयवस्तु कोट्याउनु भएको छ। अहिले एउटा ट्रेन्ड चाहिँ के बस्यो भने मैले गरेर केही न केही कुरा रोकिन्छ भन्नुभन्दा पनि मैले प्रचार गरेँ भने मैले बहादुरी कमाउँछु भन्नेको होटबाजी चलेको छ। मैले पछिल्लो एउटा दुईटा उदाहरण यहाँलाई दिन्छु, तपाईँहरू सबैले सुनेको कारणले यो उदाहरण दिँदा ठिक होला। यस्ता मसँग सयौँ उदाहरण मसँग छ। बडीघाटको कुनै टोलका नागरिकहरू पोखरीको पानी खाँदै हुनुहुन्छ, त्यो भिडियो खिचेर हाल्ने हो कि पोखरीको पानी नखानुस् भन्ने हो? आज मैले भिडियो खिच्ने साथीले घन्टा घन्टामा पोस्ट गर्नुभएको छ, मलाई दुःख लागेको छ। विषय के हो भने पोखरीको पानी खाइरहेको जनतालाई पोखरीको पानी नखानुस् भन्नु पर्थ्यो कि पर्दैन? त्यो कुरालाई प्रोत्साहन दिनको लागि आफू पनि डुबेर पोखरीको पानी खाने हो कि पोखरीको पानी खानेलाई नखानुस् भन्ने हो? हामी राज्य कहाँनिर गइरहेका छौँ? मान्छे तपाईँको आत्महत्याको अवस्थामा पुगिरहेको छ, मान्छे पीडामा पुगिरहेको छ, त्यसलाई प्रोत्साहन गरेर तपाईँ भिडियो खिचेर हामीले बहादुरी कमाउन खोजिरहेको छौँ। त्यो अवस्थाबाट फर्काउने हो कि होइन?
कसैले मान्छेलाई पिटिरहेको छ, नपिट भन्ने हो कि भिडियो खिच्ने हो? आज यो विषयमा हामीले बहस गर्न जरुर छ। आज राज्य यहाँनिर केन्द्रित हुन जरुर छ। मलाई कसैप्रति आपत्ति छैन, बडीघाटमा समस्या छ, हामी समस्याको बीचबाट टेकेर आफूलाई उठाउन चाहन्छौँ, हामी समस्यादेखि भाग्दैनौँ। तर यो मेरो चुनौती हो कि आज हाम्रो समस्यामा ब्ल्याकमेलिङ गर्ने अधिकार कसैलाई पनि छैन। कसैले ब्ल्याकमेलिङ गरेर आफ्नो तपाईँको कमाउ धन्दा गर्न खोज्छ भने त्यो नागरिकको लागि पच्चे हुन्न। आज कोही नागरिकले तपाईँ गलत काम गरिरहेको छ भने गलत कामको प्रचार होइन, गलत कामबाट सही काममा ल्याउनको लागि हामीले ध्यान दिन जरुर छ। आज यो हुन सकिरहेको छैन। आज मैले धेरै ठाउँ हेरिरहेको छु, वा अब यो गयो गयो, पहिरो आयो, तपाईँ भलबाट तपाईँको सबै बाटो बगायो भनेर साथीले भिडियो खिचेर पोस्ट गर्नुहुन्छ। त्यही साथीले भिडियो खिच्नुभन्दा 2 मिनट अगाडि तपाईँको त्यही भल तर्काउने हो भने बाटो जोगिन्छ। यो कुरा हामीले किन भुलिरहेका छौँ? त्यसको लागि हामीले फोन गरेर खबर गरेर तपाईँको गाडी आउँछ नि वा सरकारको रेस्पोन्स हुन्छ नि, त्यहाँ ठुलो दुर्घटना भइसकेका हुन्छ। यो कुरा हामी नागरिकहरूले किन भुलिरहेका छौँ? यस कारणले नागरिकको पनि राज्यप्रतिको कर्तव्य हुन्छ, जिम्मेवारी हुन्छ। यो कुरा पुरा गर्न सक्यौँ भने मात्र हामी सबैले सोचेको समृद्धि हामीले प्राप्त गर्न सक्छौँ। यस्ता धेरै कामहरूमा हामी नागरिकसँग अपेक्षा गरेका छौँ। हुन सक्छ कुनै कुराहरू हामीले कानुन बनाउन सकिरहेका छैनौँ, कानुन बनाउन सकेका छैनौँ, तर कानुन बनाएर प्रतिबन्धित पनि छैन। मैले साथीहरूलाई भन्न चाहन्छु, असै साहब यहीँ पनि हुनुहुन्थ्यो, नेपालको कानुनले बाँदर मार्न हुन्न पनि भनेको छैन, मार्न पर्छ पनि भनेको छैन, बाँदर धपाउन कसैले रोकेको छैन। मेरो हजुरबाले पनि बाँदर धपाउनु भएको मैले सार्वजनिक रूपमा बोलेँ, बाँदर धपाएर तपाईँ कारवाही हुन्न, बाँदरले मकै खायो भने भिडियो नगर्नुहोस्, धपाउनुहोस्। मेरो कुरा यति मात्र हो। जबसम्म हामीले बाँदर धपाउन सक्दैनौँ, आज नयाँ जन्मिएको बाँदर त होइन नि हजुर। हिजो बाँदरभन्दा धेरै चिजहरूसँग, दुम्सीहरूसँग लडेर हाम्रो पुर्खाले हाम्रो जग्गा हामीलाई दिएको होइनन्, हामीले बनाएको जग्गा हो। हामीले 4 हात खनेको खरिया छ यहाँ, हाम्रो पुर्खाबाट हामीले प्राप्त गरेको जग्गा होइन। यस कारणले गर्दाखेरि प्रश्न कहाँनिर हो भने राज्यले बाँदर मार पनि भनेको छैन, नमार पनि भनेको छैन, र राज्यले पुलिस लाएर कुनै पनि जङ्गली जनावर मार्न पनि जाँदैन, धपाउनेलाई केही पनि हुन्न। मैले सार्वजनिक रूपमा यो कुरा अभिव्यक्ति गरेँ। यस कारणले गर्दाखेरि हामी कुनै पनि चिजलाई अतिरञ्जित गर्ने होइन, कुनै पनि चिजलाई प्रचारबाजी बनाउने होइन, विषयको समस्याको समाधान गर्ने विषय हो। मलाई दुःख लाग्छ यो पार्टमा आज राज्य अगाडि बढिरहेको छैन। मैले तपाईँको सङ्घीय राज्यसम्म पनि मलाई अत्यन्तै आश्चर्य लाग्छ क्या, सङ्घीय सरकारका प्रतिनिधिहरू फेसबुक हेरेर विकास गर्न खोज्नु भएको छ, बडो आइडल बन्न खोज्नु भएको छ। हामीभन्दा अगाडि यो भूगोलमा 35औं वर्ष तपाईँको जनताको लागि पसिना बगाएका साथीहरू पनि हुनुहुन्छ। उहाँले त्यही सपना देख्नुभयो, यहाँको नागरिकलाई खानेपानी कसरी खुवाउने, यहाँको मान्छेलाई मोटर कसरी चढाउने, यहाँको मान्छेलाई गोरेटो बाटोमा खच्चड हिँड्न कसरी सक्ने बनाउने, कसरी तपाईँको राम्रो खेती लगाउन सिकाउने, कसरी नयाँ बिउ लिएर गाउँमा दिन सकिन्छ र नयाँ प्रजातिको भैँसीदेखि लिएर तपाईँको पशुपालन गर्न सकिन्छ। तपाईँलाई भन्थ्यो यही भूगोल होइन, हामीले 2045 सालतिरबाट मुर्रा तपाईँको भैँसी ल्याएर यहाँ तपाईँ गाउँ गाउँमा विकासे जातका भैँसीहरूको विकास गरेको हामी होइन। तपाईँको यो कुखुरामा अलि विकासी जातका तपाईँ कुखुराहरू लिएर गाउँ गाउँमा चल्ला बाँडेको आज 48-49 सालतिर त्यो काम यहाँ गरे हो, अहिले मात्र होइन। यस कारणले कसरी नागरिकहरूलाई बढी आम्दानी गराउन सकिन्छ भन्ने विषयमा विगतदेखि नै राज्यहरूले लगातार काम गर्दै आएको छ। तर अहिलेका राज्य सञ्चालक साथीहरू फेसबुकमा आयो भने दुगुर्दै रेस्क्यु गर्ने, अघि पछि जनता जेसुकै हुन् भन्ने मानसिकताबाट तपाईँ गाइडेन्स भएको छ र उहाँ बसेर तपाईँको एआईबाट निर्माण गरेर सल्ल मोटर चढेको प्रचार गर्छौँ अनि हामी विदेश बसेकाले त्यसैको वाइ वाइ गर्छौँ। अनि यहाँ तल मोरी मेटी तपाईँको दिन रात पसिना पानी केही नभनिकन काम गर्ने मान्छेलाई कुन हौसलाले काम गर्न मन लाग्छ भन्नुहोस् त? आज यहाँ बसेर फिल्डमा काम गर्ने, दुखेर तपाईँको नङ कुतारेर बाटो बनाउने साथीहरूलाई एआईबाट निर्मित तपाईँको फोटो राखेर जिस्काइरहने हो भने तल ग्राउन्डमा काम कसले गर्छ? यसकारणले ग्राउन्डमा काम गर्नेहरूलाई पनि सम्मान गर्न जरुर छ। त्यसैले मैले सबै श्रमजीवी नागरिकहरू जसले यो वडाको, यो बडिगाडको समृद्धिको लागि ग्राउन्डमा काम गर्नुभएको छ, उहाँहरूप्रति सम्मान र स्यालुट गर्न चाहन्छु। त्यसकारणले अभावको पछाडि, प्रचारको पछाडि दौडेर पेट भरिन्न। पेट भर्नको लागि आफ्नो श्रममा विश्वास गर्न जरुर छ, आफ्नो बारीमा कोतर्न जरुर छ, आफ्नो बारीमा केही फलाउन जरुर छ। त्यसपछि मात्र हाम्रो पेट पालिन सक्छ, अरूप्रति आशा गरेर पेट पालिन्न। यसैले सबै साथीहरू यो समृद्धिको यात्रामा उत्पादनतर्फ लाग्न म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो वडा कार्यालय जुन उद्घाटन समारोह छ, यसमा हाम्रो गण्डकी प्रदेश सभाको माननीय उपसभामुखज्यूको सहभागिता छ। पक्कै पनि गण्डकी प्रदेश सरकारले नागरिकहरूको मैत्री कानुन निर्माणको हिसाबले अहिले मात्र हुन त माननीयज्यू आफै पनि भन्नुहोला, अहिले पनि तपाईँको भाङ्गो खेतीलाई वैधानिकता दिने कुरा, लोकल रक्सीलाई वैधानिकता दिने कुरामा कानुन निर्माण भइरहेको छ। अपेक्षा गरौँ कानुन एकैचोटि चाहिँ कम्प्लिट हुन्न, हामीले त्यो कुरालाई कोसिस गरेका छौँ। यसलाई ठुलो उपलब्धिको रूपमा मान्नुपर्छ भने बाँदर नियन्त्रणको विषयमा पनि गण्डकी प्रदेश सरकारले केही कानुन निर्माण गर्छ र त्यो भयो भने हामीले बाँदरलाई नियन्त्रणका विधि र प्रक्रिया अनुसार सरकारी नियम अनुसार नै रहेर हामीले ती कामहरूलाई पनि पुरा गर्नेछौँ। नागरिकको जुन अपेक्षा छ त्यो अनुसारका सरकारहरूको ध्यानाकर्षण भएको कुरा यहाँहरूसँग राख्दै र यो कार्यालय उद्घाटनको सन्दर्भमा लाग्नुहुने, खट्नुहुने, जुट्नुहुने सबै र मुख्य गरिकन यो निर्माण उपभोक्ता समितिमा बसेर आफ्नो निजी जिन्दगीलाई, वास्तवमा उहाँहरूको आफ्नै प्रकारको व्यस्तता थियो, सारा समस्या थियो, त्यो सबैको बीचमा सामूहिक जिम्मेवारीलाई सबै वडाको नागरिकको तर्फबाट एउटा उपभोक्ता समितिमा बसेर त्यो माथि आफ्नो खल्तीको पैसासम्म खर्च गरेर यत्रो बिल्डिङ निर्माण गर्ने कुरामा योगदान दिनुभयो। म उहाँहरूप्रति पनि उच्च सम्मान प्रकट गर्दै आफ्नो कुरा यहाँ अन्त्य गर्छु। धन्यवाद।